Hey, what's up, lovely people? It's your Hemant Vlog. After a long time, आज चाहिँ अलि धमाका हुनेवाला टाइपको छ। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला है त। अनि त्यसपछि आज चाहिँ म चाहिँ हाम्रो यामाहा सोरुममा नयाँ बाइकहरू लन्च भइरहेको छ, जहाँ कि त्यहाँ उद्घाटन भइरहेको छ। म चाहिँ त्यहाँ जाँदैछु। अहिले चाहिँ म यहाँ यो हाम्रो मङ्गलगढी चोकमा आइसकेको छु। पानी पनि हल्का फुल्का परिरहेको छ, हिजोदेखि अँध्यारो अन्धकार छ होइन गाइस, गाह्रो छ यार। अब गाइस अब त्यस्तै भन्दै चाहिँ आज म चाहिँ सिधै यामाहा सोरुममा भेट्छु है त।
नेपालभरिमै एकैपटक यामाहा कम्पनीले उत्पादन गरेको नयाँ रेजेड आर स्कुटर 125 सिसीको एफआई टेक्नोलोजीको रेजेड आर स्कुटर लन्चिङ प्रोग्राम गर्न गइरहेको छ। यस यामाहा रेजेड आर स्कुटर 125 सिसीलाई पानी आजको यसलाई लन्चिङ गरिदिनु हुन म राजु।
अनि गाइस अहिले चाहिँ म चाहिँ यो हाम्रो रेजेडको स्ट्रिट र्याली भन्ने बाइक स्कुटी छ यो 125, जुन कि नेपालमा एकदम पपुलर हुँदै गइरहेको छ। यसको ट्रेन्डिङ चाहिँ एकदम मान्छेहरूले चाहे अनुसारको स्कुटी बनिरहेको छ। एकछिन म यसको टेस्ट राइड दिन्छु। ऊ त्यहाँ अगाडिसम्म हल्का, ऊ यहाँ अगाडि त्यो ऊ हल्का अगाडि आउनु, पावर है कस्तो छ है त्यसरी होइन। आम्मा गाइस यार हल्का अलि हार्डै रहेछ है, हार्ड छ। अहिले मैले चाहिँ हल्का फैलो चलाउँछु यसको। अनि चलाएर यसको मेन भन्दा सिटिङ पोजिसन तपाईँहरूले अब एकदम राम्रो छ, अब एकदम के सही छ यसको चाहिँ। अनि यो चाहिँ तपाईँले यसको लाइट चाहिँ मिरर चाहिँ हाम्रो 250 सिसी 150 सिसीको जुन एफजेडर छ त्यही तरिकाको छ यामाहाको। अनि तपाईँले अगाडिको यो विन्डसिल्ड पाउनुहुन्छ यो बाइक यो स्कुटीमा चाहिँ। अनि तपाईँ इको सिस्टम हालिदिएको छ यसमा, जुन कि तपाईँले अलिक माइलेज चाहिँ अलिक बढी नै दिने क्या, 45 देखि 50सम्म दिने यसको कम्पनीबाट तोकिएको छ।
अनि यसमा तपाईँले एडभान्टेज पाउने मेन मेन कुराहरू के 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 छ भन्दा पार्ट्सहरू यसको चाहिँ एउटा यो यसलाई के भन्छ, यसलाई ह्यान्डगार्ड भन्छ होला समथिङ है, ह्यान्डगार्ड छ यसको, जुन कि चिसो मौसममा पनि एकदम तातो हुने गर्दछ। यसको पावरको कुरा ओ बढी छ पावर है, बढी छ पावर चाहिँ। अनि तपाईँहरूले अब यसको चाहिँ मेन कुरा गर्नुपर्दा म अगाडि रोक्छु त्यहाँ, अनि त्यहाँ रोकेर यसको मेन डिटेल बारेमा भन्छु है त गाई चाहिँ। 113 cc पाउँथ्यो पहिला चाहिँ, अहिले चाहिँ BS6 भ्यारिएन्टमा चाहिँ तपाईँहरूले अहिले यसलाई मोडिफाई भनौँ अपग्रेड गरेर चाहिँ 125 सीसीमा ल्याएको छ, जुन कि अब FI system रहेको छ, जुन अब नेपालमा अब एकदम यसले चाहिँ अब ट्रेन्डिङमा ल्याउन सक्छ मलाई लागिरहेको छ। यामाहाले एकदम पहिलादेखि नै एकदम राम्रो राम्रो स्कुटी बाइकहरू लन्च गर्ने गर्थ्यो, यो चाहिँ अहिले एकदम राम्रो स्कुटी ल्याएको मान्छेहरूले तोके अनुसार होइन त्यो अनुसारकै स्कुटी चाहिँ अहिले यहाँ लन्च गरिरहेको छ। यसको अब तपाईँहरूले मेन चाहिने डिसएडभान्टेज एडभान्टेज भनिदिन्छु आज, अनि यसमा नयाँ फिचर्सहरू के के आएको छ होइन त्यो भनिदिन्छु। त्यसपछि अब सुरुमा कुरा गर्दाखेरि यसमा चाहिँ 125 cc र FI system रहेको छ, जुन कि अब तपाईँले माइलेजको लागि चाहिँ त्यस्तो चिन्ता मान्नु पर्दैन। यसले चाहिँ अहिले त हाम्रो कम्पनीले तोके अनुसार चाहिँ 50 भन्दा माथि नै दिने सक्छ भन्नु भएको छ होइन। त्यसपछि चाहिँ यसको चाहिँ अगाडि ह्यान्डगार्ड, अनि यसमा चाहिँ एडभान्टेज के के दिएको छ भन्दाखेरि अनि एउटा विन्डसिल्ड भाइजर छ होइन। त्यसपछि एउटा यो लाइट, यो कुन डिआरएल लाइटले चाहिँ एकदम मान्छेले अलि हेर्दाखेरि के अलिक छुट्टै किसिमको सो देखाउँछ यसले चाहिँ। अनि त्यसपछि यो ह्यान्डगार्ड भइहाल्यो। तपाईँले यहाँभन्दा अहिले 113 सीसीमा चाहिँ धेरै जस्तो स्कुटीहरूमा चाहिँ यो साइड इन्डिकेटरहरू चाहिँ यो साइडमा आउँछ होइन, तर अहिले चाहिँ यसलाई अपग्रेड गरेर माथि राखिदिएको छ, बाइक सिस्टम तरिकाको छ यो चाहिँ। अनि तपाईँले अब ब्रेकमा चाहिँ अगाडि पाउन सक्नुहुन्छ हाम्रो डिस्क ब्रेक युबिएस सिस्टम भनिरहेको छ एकदम। मैले अघिल्लो हाम्रो फेसिनोमा नै अपग्रेड गरेको छु यो सिस्टम होइन। त्यसपछि चाहिँ अरू पछाडि चाहिँ हाम्रो ड्रम ब्रेक छ, ड्रम ब्रेकमा नि युबिएस नै छ क्या जस्तो लाग्छ मलाई। यो एउटा यो नयाँ सिस्टम आएको छ। अनि त्यसपछि हामीले एउटा अलि सही भन्दाखेरि कस्तो लाग्यो म एकछिन यहाँ चेक गरेर देखाइदिन्छु। ल स्टार्ट भयो होइन, तपाईँले स्ट्यान्ड तल छ होइन, त्यो सेन्सर अनुसार यहाँ काम गर्दो रहेछ। अब मैले स्टार्ट गर्नु खोजेँ स्टार्ट हुँदैन क्या, यस ठ्याक्कै थाहा पाउनुहोस् कि यो स्ट्यान्ड तल छ होइन। धेरै जस्तो मैले अस्ति एउटा मेरो स्कुटीमा नि मैले के गरेर स्ट्यान्ड तल थियो होइन, स्टार्ट गरेँ लगाएर सिधै टर्निङमा झन्डै पल्टेको थिएँ कि त्यो धेरै जस्तो यस्तो एक्सिडेन्ट हुने कारणले चाहिँ अहिले यसलाई सेन्सर अनुसार अपग्रेड गरेर चाहिँ टक्क माथि ल्याउनुहोस्, टक्क स्टार्ट हुन्छ है त। अनि तपाईँ सर जानुहोस् होइन, ट्याक्क यो राख्ने बित्तिकै बन्द हुन्छ। ल हेर्नुहोस्, यो नयाँ सिस्टम चाहिँ एकदम सही लाग्यो मलाई चाहिँ, तपाईँलाई पनि मन पर्न सक्छ। अनि यसको चाहिँ अरू कलरको अहिले नेपालमा चाहिँ दुईवटा कलर आएको छ, एउटा चाहिँ यो एउटा ब्लू अनि एउटा चाहिँ अर्को चाहिँ ग्रिन, कम्प्लिट ग्रिनमा छ, तपाईँले पाउन सक्नुहुन्छ स्कुटी। अब यसको चाहिँ प्राइस अनुसार हाम्रो अहिले तोकिएको तर प्राइस चाहिँ 2,54,900 रहेको छ, तपाईँले पाउन सक्नुहुन्छ। यसमा चाहिँ पावरको कुरा गर्नु पर्दाखेरि तपाईँले 9.7 न्युटन मिटर टर्क अनि पाउन सक्नुहुन्छ। र बिएचपी भन्दाखेरि यसमा चाहिँ 8.2 बिएचपी छ, जुन कि तपाईँले अब पहिलाकोमा भनेर हल्का अलि अपग्रेड गरिएको छ, तर अब केही छैन, पछि अपग्रेड गर्न सक्छ अझै पावर पनि। तपाईँले अब त्यस्तो बेनिफिट फाइदा सबै। अनि यसको अनि अगाडिको टायरको कुरा गर्नु पर्दाखेरि 90 90 by 90 12 inch रहेको छ। अनि हाम्रो अघिल्लो स्कुटीमा चाहिँ 10 इन्चको छ भन्दाखेरि अहिले चाहिँ यसमा चाहिँ अलिक मोटो टायर हालिदिएको छ त्यहाँ 12 इन्चको। त्यसै पछाडिको चाहिँ 10 इन्च रहेछ पछाडिको 110, अनि अगाडिको हल्का मोटो, पछाडि हल्का अलिक कम छ, 2 इन्च फरक छ होइन। त्यसपछि दुइटैमा चाहिँ ट्युबलेस टायर रहेको छ होइन। अनि त्यसपछि सिटिङ पोजिसन पनि राम्रै छ, पहिलाको अब अलि लामो अलि भद्दा टाइपको थियो पछाडिको पनि। यो लुक्स वाइज चाहिँ अलि तपाईँले फर्स्ट लुक्समै मन पराउन सक्नुहुन्छ यो स्कुटी चाहिँ है। स्कुटी चाहिँ अब 125 cc रहेको थियो होइन, जुन अब एफआई। अनि तपाईँहरूले अब पाउन सक्नुहुन्छ प्राइस चाहिँ त्यो मैले अघि भनिसकेँ सबै डिटेल्सहरू के कस्तो लाग्यो आजको भिडियोमा चाहिँ तपाईँहरूले होइन। तर सुझाव सल्लाहको लागि चाहिँ कमेन्ट बक्समा दिनुहोस् होइन। अब हल्का फुल्का अब तर यसको वेट भन्दाखेरि चाहिँ 99 मात्रै केजी छ, 99 केजी छ, देख्न सक्नुहुन्छ।
एकछिन, मैले चलाएर त मैले आफ्नो अनुभव दिएँ होइन, तिमीलाई कस्तो लाग्यो त्यति भनिदिउ त।
मलाई बब्बाल लाग्यो, बब्बाल लाग्यो। यसको झन् ब्रेकिङ सिस्टम चाहिँ बब्बाल लाग्यो। अनि त्यसपछि स्पिड पनि ठिक छ, ओभरअल दामी दामी छ साथी।
ठिक छ होइन? ल ल ल, हाम्रो जीवनले नि एक टेस्ट राइड लुक्समा चाहिँ केही त्यस्तो डाउट छैन होइन?
लुक्स चाहिँ बब्बाल छ है। अनि माइलेज पनि खत्रै हो यार, 50 दिनु भनेको छ।
माइलेज 50 भनेको त्यही 45सम्म दिनु ठिकै हो होइन? ल सही हो। ल ल, आजको भिडियो चाहिँ यति नै हो। तपाईँले अब तपाईँ नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ, सब्सक्राइब गरेर तल ट्याक्क ड्याङ घन्टी बजाएर अनि हामीसँग जोडिएर नयाँ नयाँ अपडेटहरू भिडियो, अब हाम्रो BS6को R15 भित्री, त्यसपछि 250 FZ होइन, तपाईँको त्यसको भिडियो नि अब छिटै लन्च मैले गरिहाल्छु भन्दै आजको भिडियोमा चाहिँ अन्तिम गर्नु छ। ल stay tune, ride safe, peace out है।